आउँदो 2021 सनमा हुने जनगणनामा असमेली गोर्खाहरूले के भाषा लेख्दा उचित हुनेछ भन्ने विषय लिएर हालैमा असमेली गोर्खा जातीय संस्था संगठनका सभा समितिमा चर्चा भइरहेको छ भने गोर्खा महाजातिको जात गोष्ठीले नेपाली भाषा नलेखेर आफ्नो भाषा लेख्ने तत्परताले सचेतन महलमा तीव्र प्रतिक्रिया भएको छ। र यस सन्दर्भमा असम गोर्खा सम्मेलनका सचिव नन्दलाल राणा मगरज्यूले आफ्नो प्रतिक्रिया राख्दै के आह्वान गर्नुभयो त हेर्नुहोस् हाम्रो यस सम्पूर्ण प्रतिवेदन।
हेर्नुहोस्, आजको दिनमा यो नयाँ कुरा होइन।
हजुर।
हामीले जाने अनुसार उहिलेदेखि नै तामाङहरूले पनि तामाङ भाषा भनेर उनीहरूले सेन्ससमा लेखेको रहेछ, लिम्बूहरूले पनि लेखेको रहेछ। तर आज जुन चाहिँ अब जस्तो कि धेरै गरी मगरहरू, गुरुङ होस् वा अरू अरू जति पनि जात जनगोष्ठीले आज नेपाली भाषालाई नै प्राधान्यता दिएको थियो। र स्वयं आज मैले जाने अनुसार हाम्रो आरपी शर्मा, हाम्रो आसाम गोर्खा सम्मेलनको जुन सभापति हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो मातृभाषा के भन्दाखेरि असमिया छ अरे भन्ने मलाई थाहा छ। अनि अब कुन चाहिँ चिज त अब हेर्नुहोस्, अब भाषा संस्कृति जगाउने हरेक जातको आफ्नो आफ्नो अधिकार हो। यो गणतान्त्रिक देश हो भारतवर्ष। यसमा कसैलाई बाइफोर्स गरेर, कसैलाई त्यो गरे माने विभिन्न प्रकारको त्यो पन्थाहरू अवलम्बन गरेर पनि मलाई लाग्दैन। ओभरअल नेपाली भाषा त हाम्रो एउटा सबैको प्रिय भाषा हो। आज विश्वमा परिचित भाषा नै नेपाली भाषा हो। र अब जुन जात गोष्ठीको कुरो आउँदैछ, अब आजको दिनमा कतिवटा जात गोष्ठीले एउटा प्रयास गर्दैछ, किन त्यो मगरले मगर भाषा बोले पनि ओभरअल त्यो गोर्खाको नै भाषा हो। त्यो मगरले मात्रै बोलो भनेर कोही छेत्रीले, कोही लिम्बूले, कोही राईले, गुरुङले रिसाएर हुँदैन। अब त्यही माथि अझै गुरुङले पनि गुरुङ भाषा मात्रै बोलो वा गुरुङको मात्रै भाषा उसले त्यो उन्नतिको लागि चाहना गर भन्दाखेरि हामी मगरहरूले वा कुनै जात गोष्ठीले त्यो चाहिँ माने बाधा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मगर पनि गोर्खाकै हो, गुरुङ भाषा पनि गोर्खाकै हो। र गोर्खा महाजाति नै एउटा मतलब विभिन्न फुल बगैँचा जस्तो हो र यो एउटा महासागर हो। यसमा हरेक नालादेखि, झरनादेखि, खोलादेखि बगेको पानी त्यहाँ जमेको हो। र यही भाषा संस्कृति रीतिरिवाजै यो गोर्खाको विशेषत्व हो। र जसलाई चाहिँ हामी अब जहिले हामी जम्मा हुन्छौँ, एकै ठाउँमा भेला हुन्छौँ, जस्तो अब त्यहाँ हाम्रो जति पनि जात गोष्ठीहरू छ त्यसमा प्रमुख भाषा हाम्रो के हो भन्दाखेरि नेपाली भाषा। र नेपाली भाषा हामी छोडेर अरू भाषा पनि हामी बिर्सिनु सक्दैनौँ। र कोही जात जनगोष्ठीले आफ्नो परिचय दिन्छ भने उहाँहरूले बोलेको भाषालाई पनि हामीले सम्मान गरिदिनुपर्छ। हामीले लत्याउनु चाहिँ सकिँदैन। उहाँहरूको आफ्नो आफ्नो जुन भाषाहरू छ, आफ्नो कला संस्कृति रीतिरिवाज छ, त्यो हामीले मानिदिनुपर्छ। तर हामीले यो होइन चाहिँ त्यो तिमीहरूले त्यो गर भन्दा नेपाली भाषालाई चाहिँ तिमीहरूले छोड्नुपर्छ, बोल्नु हुँदैन, यसलाई टाढो राख्नुपर्छ वा टाढो सर्नुपर्छ भन्ने कुरोहरू त्यो आउँदैन। उहाँहरूको पनि आफ्नो भाषा संस्कृति कलाहरूलाई सम्मान हामीले दिनुपर्छ। तर नेपाली भाषा चाहिँ हाम्रो यो हरेक जात जनगोष्ठीको चाहिँ एउटा आफ्नो भाषा हो।
र सेन्ससमा के लेख्नु आह्वान गर्छ तपाईँ?
यही हो। सेन्ससमा त अब त्यसमा अब उनीहरूको जति पनि जात जनगोष्ठीले जुन जुन सिद्धान्तहरू लिन्छ त्यो सिद्धान्तलाई लिएर चाहिँ हाम्रो जुन प्रमुख सङ्गठनहरू छ, जस्तो गोर्खा छात्र सङ्घ छ, आसाम गोर्खा सम्मेलन छ, उहाँहरूले चाहिँ सबै जात जनगोष्ठीलाई लिएर हामीले आजको दिनमा मगरले मगर लेख्दाखेरि, गुरुङले गुरुङ लेख्दाखेरि, लिम्बूले लिम्बू लेख्दाखेरि, तामाङले तामाङ लेख्दाखेरि चाहिँ हामीलाई के प्रभाव पर्छ र कस्तो खालको प्रभाव पर्न सक्छ भन्ने कुरो चाहिँ हामीले एउटा एनालाइसिस गरेर, अब किन भन्दाखेरि भारतवर्षमा विशेष गरी आसाममा बसोबास गर्ने गोर्खाहरू छरिएको छ, एक ठाउँमा छैनौँ, एक सूत्रमा हामी छैनौँ, विभिन्न ठाउँमा हामी छरिएको छौँ। यसमा चाहिँ हामीलाई के असर पर्न सक्छ भन्ने खालको कुरो चाहिँ राजनैतिक प्रेक्षापटमा होस् वा कुनै पनि प्रेक्षापटमा चाहिँ यो चिजलाई चाहिँ गोर्खा छात्र सङ्घ र आसाम गोर्खा सम्मेलन, नेपाली साहित्य सभा यस्तो खालको सङ्गठनहरूको चाहिँ दायित्व बन्छ। उहाँहरूलाई पनि बोलाएर, किन भन्दाखेरि कुनै पनि एउटा डेमोक्रेसीमा 5 जनाले होस् वा 10 जनाले बनिएको संस्था सङ्गठनको पनि एउटा आफ्नो मर्यादा हुन्छ र त्यो सङ्गठनहरूलाई पनि ल्याएर हामीले सरसल्लाह गरौँ। किन भन्दाखेरि हामी महाजाति हो, हामी कसै कसैलाई छुट्याएर हामी यहाँ जिउनु सक्दैनौँ। र हामी महाजातिमा सबै जात जनगोष्ठी जुन जुन सङ्गठनहरू छ उहाँहरूलाई पनि सम्मानपूर्वक बोलाएर हामीले चाहिँ नेपाली भाषालाई नै प्राधान्यता दिनुपर्छ भने हामीले त्यहाँ त्यही मञ्चमै, त्यो सभामै हामीले एउटा सिद्धान्त लिएर त्यसलाई चाहिँ आज चाहिँ हामीले यो सेन्ससमा चाहिँ हामीले आफ्नो आफ्नो घरमा आफ्नो भाषा बोले तापनि सेन्ससमा चाहिँ हामीले नेपाली भाषा नै लेख्नुपर्छ भन्ने खालको नै एउटा प्रयास गर्नु चाहिँ एकदमै जरुरी छ। त्यतिले नै आजको दिनमा विश्वमा छरीको जुन महाजाति गोर्खा जाति भनेर चाहिँ परिचित छौँ।